दर्शकवृन्द साथीहरू, म अहिले यो च्याउ खेती गर्ने ठाउँ, च्याउ कारखाना, च्याउ उत्पादन कसरी गरिन्छ भन्ने कुरा देखाउन खोजिरहेको छु। म यो च्याउ उत्पादन गर्ने ठाउँैमा छु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यो कहाँ परो भन्नु होला, यो नक्खु खोला सानो घट्टा पुलैमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यहाँको दृश्य तपाईँहरूलाई वरिपरि घुमाएर देखाएँ। यो सुनाकोटी ठेचो मुनतिरको यो नक्खु खोलासँगै छु म। यो नक्खु खोला सुनाकोठी ठेचो हुँदै तलतिर झरेपछि नक्खु खोला पुगिन्छ। नक्खु खोलाबाट यता पारी गएपछि बुकमतीतिर जाने यो पुलैनेरि छु म। यो माथिबाट झोलुङ्गे पुल छ भने मुनिबाट यो पुल छ, गाडी रोड हाइवे, कच्ची बाटो देख्न सक्नुहुन्छ। यो नक्खु खोला सानो घट्टा पुलैसँगै छु। यहाँ नजिकै रहेको यो च्याउ कारखाना, यो च्याउको लागि यहाँ र मेटेरियल्स बनाएर यहाँ उत्पादन गरेर चाहिँ यो आवश्यक सामानहरू र मेटेरियल तयार गरेर चाहिँ अब लगेर चाहिँ यो च्याउ जहाँ खेती गरिन्छ, च्याउ उत्पादन गरिन्छ त्यो ठाउँमा लगिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो पराल लिएर यसरी काटेर यसरी यो धोक्रोमा राखिएको छ। यो यसरी धोक्रोमा राखिन्छ। पहिला नम्बर यसरी चाहिँ धोक्रै धोक्रो, एक एक धोक्रो, दुई दुई धोक्रो यसरी मिलाएर चाहिँ राखिँदो रहेछ, बाँधेर राखिँदो रहेछ। अब यो तपाईँको परालको धोक्रोलाई चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो जाली बोरामा पानीमा भिजाउनु पर्ने रहेछ। यसरी तपाईँको हेर्नु देख्न सक्नुहुन्छ यो पानी हो, पानीमा यसरी बोरामा भिजाइएको अवस्था हो। यसरी पानीमा भिजाइएको देख्न सक्नुहुन्छ। यसरी पानीमा भिजाएर भिजाएर यसरी निकालेर तैराउनु पर्ने रहेछ। अब यता एउटा चाहिँ तपाईँको यहाँ उसिन्ने ठाउँ रहेछ। यो पराललाई उसिन्ने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी पराल उसिने रहेको अवस्था, यसरी बाबुहरूले यो पराल उसिनिराख्नु भएको छ। अनि ए बाबु, यो पराल लिएर यसरी धोक्रोमा राखिन्छ होइन?
हजुर हजुर, होइन पराल यो ढोक्रोमा होइन, सुरु गाडीबाट हामी यो सेतो बोरामा झारिन्छ।
अनि
हजुर, गाडीमा डाइरेक्ट तराईबाट गाडीमा, हजुर, सेतो बोरामा झर्छ त्यहाँनिर।
यो तराईबाट यो पराल ल्याउने, सेतो बोरामा झर्छ।
हजुर, अनि त्यो पछाडि यो हामी जाली बोरामा भर्छौँ।
हजुर, त्यस पछाडि यो जाली बोरामा भर्नुहुन्छ।
हजुर
अनि त्यस पछाडि यो पराललाई चाहिँ यहाँ उसिन्ने हो,
हजुर, त्यो जाली बोरा भरिसकेपछि हामी यहाँ हाम्रो पोखरी छ।
पोखरी छ।
हजुर, त्यो पोखरीमा चाहिँ करिब करिब 8-10 मिनट अथवा आधा घन्टा त्यो परालको स्थिति हेरेर त्यसलाई मिचेर पानी तारेर चाहिँ, अनि पानी तारिसकेपछि हामी बल्ल यहाँ ड्रममा लोड गरेर पकाउँछौँ।
ए हजुर, ए भनेको मतलब सेतो बोरामा आउँछ पराल, त्यसपछि यो जाली बोरामा भरिन्छ।
हजुर हजुर
त्यसपछि त्यो पराललाई चाहिँ त्यो चाहिँ नि पानीमा पखालेर,
हजुर हजुर, पखालेर करिब हामी 1-1.5 घन्टा चाहिँ त्यो पानी तार्छौँ हामी पराल।
हजुर, त्यो पानीमै तार्नुहुन्छ।
हजुर हजुर, बाहिर निकालेर यसरी पानी त्यो चाङमा राखेका छौँ।
हो, त्यो पानी ट्याङ्की बनाउनु भएको छ पोखरी जस्तो, त्यसमा चाहिँ नि पराल चाहिँ राखेर चाहिँ तपाईँ तार्नुहुन्छ त्यहाँ।
हजुर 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 हजुर, करिब 1 घन्टा जति हामी त्यसरी तार्छौँ।
कति घन्टा भन्नुभयो? करिब 1 घन्टा जति तारिसकेपछि, अनि
हजुर, 1 घन्टा 1-1.5 घन्टा। हजुर, तारिसकेपछि अनि हामी यहाँ ड्रममा ल्याएर लोड गरेर करिब, हजुर
ए तारिसकेपछि तपाईँको यो ड्रममा लाउनुहुन्छ तपाईँहरूले।
हजुर
यो ड्रममा लगाएर यसरी आगो लगाएर बालेर चाहिँ उसिन्नुहुन्छ, आगो बालेर उसिन्नुहुन्छ।
हजुर हजुर हजुर,
करिब कति घन्टा राख्नुहुन्छ यसमा?
करिब करिब तपाईँको आगो बालेको 1 घन्टाबाट हामी हाम्रो करिब यसरी यो बाफ आउन थाल्छ। हजुर, यो बाफ आएको चाहिँ ठ्याक्कै हामी 2 घन्टा पकाउँछौँ।
हजुर, बाफ आउनु थाल्छ यसरी। ए यो बाफ आएपछि चाहिँ, बाफ आइसकेपछि पनि 2 घन्टा पकाउनुहुन्छ।
हजुर, 2 घन्टा पकाएपछि चाहिँ बल्ल पराल पाक्छ।
हजुर,
त्यहाँबाट हामी हजुर निकालेर चाहिँ अब यस्तै ढोक्रोमा यो अलिक टाढा लानुपर्ने अवस्थाले चाहिँ हामी यो ढोक्रोभित्र पोल्टी गरेर हामी उहाँ ठाउँसम्म पुऱ्याएर चाहिँ अनि ठाउँमा चाहिँ 2जना छन् प्याकिङ गर्ने, हो 2जनाले प्याकिङ गर्दैछन्।
पराल पाक्छ। ए हजुर हजुर हजुर, ए दुईजनाले उहाँ प्याकिङ गर्दै हुनुहुन्छ।
हजुर
यहाँ पकाइसकेपछि चाहिँ फेरि यो धोक्रोमा लाउनुहुन्छ।
हजुर
यो धोक्रोमा लगाइसकेपछि चाहिँ प्याकिङ गर्ने ठाउँमा चाहिँ लगिन्छ होइन?
हजुर हजुर, यो त पुगेन त तपाईँको
तपाईँहरूले यो च्याउको लागि आवश्यक चाहिने पराल चाहिँ यो पानीमा लगाइसकेपछि, भिजाएर निकालिसकेपछि यो यसरी उसिनिन्छ। तपाईँहरूलाई उसिनेको दृश्य म देखाउन चाहेँ। आगो यसरी बाल्दै तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी आगो बलेको देख्न सक्नुहुन्छ दन्दनी।
त्यहाँ बलेपछि
यो आगो बालेर यसरी यो भाँडामा उसिन्छ यसरी। तपाईँको यो बाफ आइन्जेल उसिन्नुपर्छ। यो आगो बलेको देख्न सक्नुभयो। यो भाँडामा उमालेर यो बाफ आइरहेको देख्न सक्नुहुन्छ। यसरी पराललाई उसिन्ने गरिन्छ। अब यसरी निकालिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी पराल उसिनेको निकालेर खाँदिन्छ। बोरामा लगाइराख्नु भएको दृश्य हो यो। अब अर्को बोरा यसै गरी निकालिन्छ भाँडाबाट।
बाँड्ने खोइ, बाँड्ने खोइ, बाँड्ने डोरी ल्याइदिनु।
अब फेरि निकाल्नुहुन्छ नि होइन? ए हजुर, यसरी निकालेर बाँधिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई बाँधेर लगेर चाहिँ टनेलमा लगेर यसलाई फेरि प्लास्टिकमा पोका पोका बनाएर झुन्डाइन्छ। तपाईँहरूलाई त्यहाँ गएर म देखाउने छु। म यसरी यो
कहाँ राख्ने अब?
च्याउ उत्पादन गर्ने र मेटेरियल्स तयार गर्दै गर्दाको यो कारखानामा छु म अहिले। ल अब तपाईँहरू फेरि देख्न सक्नुहुन्छ, यसरी पराललाई निकालिन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी उसिनेको पराल निकालेर यसरी बोरामा खाँदिन्छ, प्लास्टिकको बोरामा राखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी एकदम तापक्रममा काम गर्नुपर्छ, भयङ्कर गर्मी छ। यसरी भाँडाबाट निकाल्दै उम्लेको यो उमालेर राखिएको पराललाई चाहिँ बाहिर निकालेर यसरी खाँदिन्छ बोरामा। यसरी तातो तातो बोरा निकालिन्छ। यसरी उसिनेको परालको बोरा निकालेर चाहिँ यसरी प्लास्टिकको झोलामा खाँदिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो प्रक्रिया यस्तो किसिमको हुन्छ। अब यसलाई बाँधिन्छ, बाँधेर तयार पारिएको यो पराल अनि त्यहाँ प्याकिङ गरिसकेपछि अब त्यो के गरिन्छ त्यसपछि?
त्यो प्याकिङ गरिसकेपछि हाम्रो त्यो टनेल आउँछ, त्यहाँनिर टनेलभित्र प्याक गर्दैछ।
ए टनेलभित्र,
हजुर, टनेलभित्र त्यहाँबाट झुन्डाउने हो क्रमशः त्यो।
ए क्रमशः त्यहाँ झुन्डाइन्छ।
हजुर, करिब हामी हजुर हजुर त्यसमा करिब करिब एउटा टनलमा 450 480 पोका जाने टनल छ।
झुन्डाएपछि के गरिन्छ त त्यसमा? त्यस पछाडि ए 450 जाने 480 जाने टनेल छ।
अब हजुर, एउटा टनलमा त्यति त्यति जान्छ।
हजुर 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 हजुर।
अनि बनाइसकेपछि हामी झुन्डाउँदै झुन्डाउँदै त्यो टनेललाई प्याक गरिन्छ।
ए झुन्डाउँदै झुन्डाउँदै त्यो टनेलमा प्याक गरिन्छ।
प्याक गरेपछि अब हजुर, प्याक गरेपछि अब केही समय चाहिँ यसो किराहरू नलागोस्, यता ब्याक्टेरिया केहीहरू हुन्छ नि जस्तै त्यस्तोहरू नलाग्ने हिसाबले चाहिँ हामी नर्मल दबाई चलाउँछौँ।
हजुर हजुर। ए दबाई पनि चलाउनु।
हजुर, हल्का दबाई चलाउँछौँ।
हजुर हजुर
अनि दबाई करिब करिब तपाईँको यो गर्मीमा त 20-22 दिनबाट सुरु हुन्छ च्याउ पलाउन।
हजुर हजुर
यो जाडोमा चाहिँ तपाईँको महिना दिनै लाग्छ।
हजुर हजुर। ए महिना दिनै लाग्छ।
हजुर, धेरै चिसो हुनाले महिना दिनै लाग्छ।
हजुर हजुर। महिना दिन पछाडि पलाउँछ,
हजुर, महिना दिनबाट सुरु हुन्छ भनौँ न।
पलाउँछ। अनि त्यो पलाएपछि कति समय लाग्छ त्यो च्याउ टिप्नुलाई चाहिँ?
टिप्नलाई तपाईँको महिना दिनबाट सुरु भएपछि हप्ता दिनबाट त टिप्नु सुरु भइहाल्छ।
ए हप्ता दिनबाट सुरु हुन्छ।
हजुर,
ए हजुर हजुर। अनि हजुरको शुभ नाम के पर्यो होला?
मेरो सुमन लाप्चा।
सुमन लाप्चा।
हजुर
तपाईँ जे होस् यो च्याउ खेतीमा च्याउ उत्पादन गर्ने जुन यहाँ खटिराख्नु भएको छ, तपाईँ यसमा तपाईँलाई सबै थाहा छ र यो च्याउ खेती सम्बन्धी च्याउ उत्पादन गर्दा के के गरिन्छ भन्ने चाहिँ सुमन लाप्चाजीले बताउनु भयो र यसरी उत्पादन गरिँदो रहेछ।
हजुर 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 हजुर
यसरी तपाईँलाई मैले देखाएँ, उहाँबाट पनि सबै कुरा बुझिहाल्नुभयो, सबै कुरा बताउनु भयो। यसरी तपाईँहरूलाई मैले चाहिँ यो च्याउको यो र मेटेरियल्स भनौँ न पहिला त होइन, अब यो च्याउ उत्पादनको लागि चाहिने आवश्यक सामग्रीहरू कसरी तयार गरिन्छ भन्ने कुरो चाहिँ उहाँले देखाउनु भयो, प्रस्ताउनु भयो।
हजुर हजुर हजुर
अब म त्यतातिर प्याकेजिङ गरेको ठाउँमा र त्यो ठाउँमा चाहिँ अब च्याउ उत्पादन गर्ने टनलतिर चाहिँ म तपाईँहरूलाई लान चाहन्छु।
हजुर,
त्यतातिर म लगेर तपाईँहरूलाई त्यहाँको दृश्य देखाउला।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। यहाँले सबै कुरो बताउनु भयो, तपाईँलाई पनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। च्याउ उत्पादन भइरहेको ठाउँतिर म तपाईँलाई लगिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो टनेल हो, यो च्याउ खेती गरिएको टनेल यसरी देख्न सक्नुहुन्छ। अब यहाँ को को छन् हेरौँ, यहाँ कताबाट प्रवेश गर्ने हो। म अगाडि बढिरहेको छु यसरी, त्यसतर्फ म अगाडि बढिरहेको छु। यहाँ को को छन्, यहाँ कोही त होला। म यो टनेलै टनल अगाडि बढिरहेको छु। यहाँ हेरौँ कोही छैन कि कसो हो। यस्तो अवस्थामा रहेछ, पुरै छोपिएको छ, यो प्लास्टिकले छोपिएको छ। यो टनलभित्र च्याउ उत्पादन गरिरहेको अवस्था हो। सबैजना कोही छैनन् यहाँ टनेलमा। म यहाँ खोजिरहेको छु, हिँडिरहेको छु, कोही छन् कि। कता हुनुहुन्छ हजुर? ए यता हुनुहुँदो रहेछ। यो अन्धकार हुँदो रहेछ। ल म यसो यो च्याउ बनाएको यसो हेरौँ भनेर, यसो के कसरी बनाइँदो रहेछ भनेर बुझौँ भनेर के हजुर।
हजुर, त्यो अहिलेलाई चाहिँ सकियो बनाएर।
ए बनाएर सक्नुभयो।
हजुर, अब खाना खाने टाइम भयो भनौँ न हाम्रो।
यो डल्ला डल्ला चाहिँ के को लागि हजुर?
अब यो हाम्रो च्याउको लागि पहिलो प्रोसेस भनौँ न।
भनौँ पर उसिनेर ल्याएपछि
हजुर, पराल उसिनेर ल्याएपछि हजुर हामीले चाहिँ बिउ
यसरी डल्ला बनाइँदो रहेछ। यो कतिको डल्ला छ हजुर? कति लम्बाइ चौडाइ?
यसको लम्बाइ चौडाइ भने चाहिँ यो 16-26को एलडी हो।
16-26को, चौडाइ 16 लम्बाइ 26, भनाइको मतलब इन्च 16 चौडाइ इन्च 26 इन्च लम्बाइ।
हजुर हजुर, 26। हजुर हजुर हजुर।
अनि यसलाई चाहिँ तपाईँको यहाँ झुन्डाइन्छ हो, यसरी यो झुन्डाइँदो रहेछ।
अब झुन्डाइन्छ हामीले त।
यसमा तपाईँहरू देख्न सक्नुहुन्छ यसरी झुन्डाउने।
हजुर,
अनि झुन्डाइसकेपछि के गरिन्छ
हामीले झुन्डाइसकेपछि त्यही अब दबाई हाल्नुपर्छ, त्यही भुसुनाहरू नआओस् भनेर।
हजुर? ए दबाई पनि हान्नु पर्यो हजुर, भुसुना दबाई किरा पर्छ भनेर त्यो कीटनाशक औषधि हान्नु पर्यो
हजुर, दबाईहरू अलिकति लार्भाहरू पर्छ र त्यसको लागि हजुर त्यो हाल्नु पऱ्यो। हजुर, त्यसको लागि त्यो औषधि हाल्नु पऱ्यो।
हजुर। च्याउ चाहिँ हजुरको यसैबाट पलाउने हो?
हजुर, यसलाई अब कस्तो जस्तै अलिकति यसको ढुसी मजाले फालिसकेपछि
हजुर हजुर।
त्यस्तै 18-19 दिनको बादमा चाहिँ हामीले चाहिँ चिर्नुपर्छ यसलाई।
ए चिर्नुपर्छ,
हजुर, चिरेको त्यस्तै हजुर, चिरेको 4देखि लिएर 5 दिनसम्ममा यसको बिउ देख्न थाल्छ च्याउको।
यसलाई चिर्नुपर्ने रहेछ। ए चिर्ने कि यहाँलाई प्वाल बनाउने हजुर?
यसो चिर्नुपर्छ, यसो चिर्नुपर्छ।
ए ठाडो चिर्नुपर्छ, बिउ दिनु थाल्छ।
हजुर, बिउ देख्न थाल्छ।
अनि टिप्नु चाहिँ कति दिनमा टिपिन्छ हजुर?
टिपाइ त्यस्तै बिउ निक्लेको त्यस्तै कति दिनपछि टिपाइ हुन्छ भन, कति दिनपछि टिपाइ होला?
हजुर, च्याउ 22 दिनमा।
22 दिनमा हजुर?
हजुर, 22 दिनमा।
ए हजुर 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 हजुर।
गर्मी महिनामा 22 दिनमा हुन्छ, जाडो सिजनमा 28देखि 30 दिनसम्म।
ए हजुर।
ढिलै।
हजुरको शुभ नाम के पर्यो होला हजुर?
हजुर, मेरो दावा लेप्चा।
दावा लेप्चा। अनि हजुरको?
मेरो सुभाष लेप्चा हो।
सुभाष लेप्चा।
हजुर
उहाँहरूले सबै यो टनेलमा जति पनि जे काम गर्नुपर्ने उहाँहरूले गर्नुहुँदो रहेछ। उहाँहरूको निर्देशनमा, उहाँहरूको सल्लाहमा अरूले पनि गर्ने हो। तपाईँहरू मुख्य यहाँको टनेलको यहाँ उत्पादन गर्ने तपाईँहरू स्टाफ हुनुभयो,
हजुर हजुर, स्टाफ।
हजुर
हजुर
अरू आउने साथीभाइहरूलाई तपाईँहरूले चाहिँ नै गाइड गर्नुहुन्छ।
हजुर
हजुर हजुर हजुर
हजुर हजुर, त्यसरी बुझ्नु पऱ्यो। र यसरी यस्तो टनेलमा यो कति धेरै पर छ त टनेल होइन हजुर?
हजुर, टनेल हजुर 6वटा।
6वटा छ भनेपछि त यहाँ कतिवटा यस्तो च्याउ यो डल्लो चाहिँ राखिन्छ?
6वटा। यहाँनिर एउटा टनेलमा 500वटाको हिसाबले गरौँ न, 6वटा।
ए 500वटा चाहिँ नि यो डल्लो चाहिँ झुन्डाइन्छ, पोकाहरू झुन्डाइन्छ।
हजुर, पोका अट्छ भनौँ न।
अनि यो तपाईँको पराल छ नि हजुर, यो पराल चाहिँ मधेसबाट आउँदछ होइन हजुर?
हजुर, अँ तराई साइडबाट धेरै आउँछ।
तराई साइडबाट, काठमाडौँमा पराल पाइँदैन।
अँ खासै थोरै मात्रामा पाइन्छ, धेरै जसो भने चाहिँ तराईबाटै आउने।
हजुर हजुर। ए हजुर। अनि यो तपाईँको पराल छ नि, यहाँको पराल र मधेसको पराल एउटै त होला?
हजुर, अँ एउटै हो दुइटै।
हजुर,
अब परालमा त खासै भिन्नता आउँदैन।
खासै छैन। यहाँ पराल नपाइने हुनाले मधेसबाट झिकाइन्छ होइन हजुर?
अँ अलिक कमै मात्रामा पाइनेले गर्दा तराईबाटै मगाइन्छ भनौँ न।
हजुर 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 हजुर। ए हजुर हजुर। यो च्याउलाई उत्पादन गर्नुपर्ने यो जति पनि र मेटेरियल छ पराल, यो चाहिँ मधेसबाट झिकाइँदो रहेछ।
हजुर, मधेसबाट। हजुर हजुर
हजुर, मधेसबाट झिकाइँदो रहेछ। अनि यसलाई आएर यहाँ काटेर अनि ए रेडिमेड आउँछ, तर तपाईँहरूले जाली झोलामा जाली प्याक गर्नु हुँदो रहेछ, जाली बोरामा प्याक गर्नु हुँदो रहेछ।
हजुर ऊ चाहिँ रेडिमेडै आउँछ काटेकै। हजुर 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 प्याक गरेर। हजुर हजुर हजुर
त्यस पछाडि उसिन्ने होइन हजुर?
हजुर उसिन्ने। हजुर बापा।
त्यो चाहिँ तपाईँको पानी ट्याङ्कीमा त्यसमा तपाईँको भिजाउनु हुँदो रहेछ।
हजुर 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 हजुर
भिजाइसकेपछि अनि त्यसलाई कति मिनट राख्नुहुन्छ भिजाएर हजुरको?
भिजाएर हामी आधी घन्टासम्म राख्छौँ।
आधी घन्टा राखेपछि तपाईँको त्यो आगोमा ड्रममा उसिन्नुहुन्छ होइन हजुर?
हजुर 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 तार्नु पऱ्यो, तारेर चाहिँ पानीबाट तारेर चाहिँ हजुर उसिन्नु पऱ्यो।
हजुर। ए पानीबाट तारेपछि ड्रममा आगो लगाएर उसिन्नुहुन्छ।
बाफ आएको करिब 2 घन्टा 2.5 घन्टासम्म त्यसलाई बफ गर्नुपर्छ,
हजुर। बाफ आएको 2-2.5 घन्टासम्म त्यसलाई उसिन्ने, त्यस पछाडि निकालेपछि
उसिन्नु पऱ्यो। हजुर हजुर
यस्तो प्याक गर्ने होइन?
हजुर यस्तो प्याक गर्ने, प्याकिङ गर्ने।
यस्तो प्याक गर्ने रहेछ। तपाईँ देख्न सक्नुहुन्छ यसरी प्याकिङ गरिएको अवस्था। यसलाई अब यस डोरीमा झुन्डाइन्छ होइन हजुर?
हजुर
यो टनेलमा ल्याइसकेपछि यो उत्पादन गर्ने टनेल झुन्डाइने च्याउ उम्रिने ठाउँ यो टनेलमा लिएर चाहिँ यसरी झुन्डाइँदो रहेछ। यो झुन्डाइएपछि चाहिँ करिब करिब 18-20 दिन झुन्डाइसकेपछि यस्तो झुन्डाएको अवस्थामा चाहिँ यसलाई कीटनाशक औषधि लगाउनु पर्ने रहेछ, केही भुसुनाहरू किराहरू लाग्छ भनेर।
यो जब अलिकति यो पराल पाक्छ, अलिकति भित्र सेटिङ हुन्छ राम्रो, तब चिर्ने हो यसलाई।
हजुर हजुर। ए यसलाई चाहिँ नि यो झुन्डाइएको पराल चाहिँ नि यो पोकोलाई चाहिँ यो डल्लोलाई चाहिँ यहाँभित्र सेटिङ भइसकेपछि बल्ल त्यस पछाडि चिरिन्छ होइन त?
हजुर, राम्रो सेटिङ हुनु पऱ्यो।
राम्रो सेटिङ भइसकेपछि चिरिँदो रहेछ। चिरेको ठाउँबाट चाहिँ यो 18-20 दिन जति राखिसकेपछि त्यस पछाडि यो चिरेको ठाउँबाट चाहिँ च्याउ पलाउने रहेछ। अब च्याउ पलाउने रहेछ च्याउ चिरेको ठाउँबाट, अनि ठाउँ ठाउँमा इन्जेक्सन हानेको हुन्छ होइन?
हजुर
इन्जेक्सन हानेको ठाउँबाट पनि च्याउ पलाउँदो रहेछ होइन त हजुर?
हजुर।
यो एकचोटि राखेर यसो देखाइदिनुहोस् न हजुर, कसरी राखिँदो रहेछ त?
यसलाई
हजुर, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी
18।
यो डल्लो च्याउ उम्रिनेलाई चाहिँ यसरी राखिने रहेछ। यसरी राख्दै राख्दै चाङ चाङ मिलाएर चाहिँ डोरीमा झुन्डाउँदै लगिने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। अब यो 18-20 दिनसम्म राखेर यसलाई इन्जेक्सन हानेर यसलाई चिरिसकेपछि, सेटिङ भइसकेपछि चिरिसकेपछि च्याउ पलाउँछ। च्याउ पलाएको 7 दिनभित्र चाहिँ यो च्याउ चाहिँ टिप्न खान मिल्छ। ल, मैले तपाईँहरूलाई योभन्दा अगाडि यो च्याउ भिजाएको, त्यस पछाडि अनि उमालेर उसिनेर प्याकेजिङ गरेको देखाइसकेँ। अब त्यसरी च्याउलाई चाहिँ यसरी पोका पोका बनाएर अब त्यस पछाडि यसरी झुन्डाइँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी झुन्डाएको अवस्था। यसरी यो डल्ला डल्ला प्लास्टिकमा राखेर चाहिँ यसरी झुन्डाइन्छ। यसरी झुन्डाउँदै गर्दाखेरि यसलाई चाहिँ यसरी चिरिँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो डल्लालाई, यो च्याउको डल्लालाई चाहिँ यो प्लास्टिकभित्र यो पराल छ। यसरी यो चिरेको अवस्था देख्न सक्नुहुन्छ। यसरी ठाउँ ठाउँमा चिर्ने, अब यसरी चिर्ने हो। कति ठाउँ चिर्नुपर्छ बाबु?
दुईटा
दुई ठाउँमा चिर्ने हो। यो पोकालाई, यो डल्लालाई दुई ठाउँमा चिर्ने। चिरिसकेपछि यो चिरेको ठाउँबाट चाहिँ यसरी च्याउ उम्रिँदो रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले राम्रोसँग हेर्नु होला, यसरी च्याउ उम्रेको। यो चिरेको ठाउँबाट च्याउ पलाउँछ अनि अरू अन्तबाट पनि पलाउँछ।
पलाउँछ हौ यो पन्चिङबाट अलिअलि।
ए यस्तो अन्य क्षेत्रबाट पनि पलाउँदो रहेछ। यसलाई दुलो बनाउने हो।
यसलाई हावा दिनको लागि पन्चिङ गऱ्यो भने सियोले
ए पन्चिङ गर्ने, हावा दिनुको लागि चाहिँ पन्चिङ गर्नुपर्ने रहेछ। त्यो पन्चिङ गरेको ठाउँबाट फेरि यो च्याउ पलाउँदो रहेछ होइन त बाबु?
पलाउँछ। हजुर,
हो, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ यसरी च्याउ पलाएको। यो च्याउलाई के भन्छ हजुर? यो पाते च्याउको यो तपाईँहरू विधि देख्न सक्नुहुन्छ।
पाते च्याउ।
तपाईँहरूलाई मैले योभन्दा अगाडि देखाइसकेँ, सुरुदेखिको अन्तिमसम्मको भिडियो यस्तो बन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पाते च्याउ यस्तो राम्रो पलाएको पाते च्याउ देख्न सक्नुहुन्छ। यो प्लास्टिकभित्र पराल राखेर झुन्डाएर बनाइएको यो पाते च्याउ उमार्ने विधि तपाईँहरूलाई मैले देखाएँ। यसरी राम्रोसँग हेर्नुहोला। दर्शकवृन्द साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म यो च्याउ खेती उत्पादन गर्ने क्षेत्रमा छु। यो च्याउ खेती गरिरहनु भएको ठाउँमा छु म अहिले। तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यो च्याउ खेती उत्पादन गर्ने ठाउँतिर तपाईँहरूलाई देखाउँदै गर्दा तपाईँहरूले यो च्याउ उत्पादन गर्ने तरिकाहरू देख्न सक्नुहुन्छ। तर यसैलाई मात्र आधार नमानिकन तपाईँहरूले चाहिँ राम्रो तरिकाले राम्रोसँगले व्यवसाय गर्ने हो भने तपाईँहरूले नास्टमा गएर पनि सम्पर्क राख्न सक्नुहुन्छ। त्यस्तै गरेर कृषि विज्ञहरूसँग पनि सम्पर्क गरेर उहाँहरूसँग तालिम लिएर यसरी भिडियोबाट पनि जानकारी लिँदै सबै क्षेत्रबाट जानकारी लिँदै तपाईँहरू च्याउ खेतीको व्यवसाय गर्नुहोला भन्न चाहन्छु।